हेलो गाइस, आज हामी छौँ सुन्दरी जलमा। हामी चाहिँ टिकट काटेर माथि आइसकेको छौँ। टिकटको चाहिँ 100 रुपियाँ लिन्छ पर व्यक्ति। अबको यात्रा हाम्रो सुन्दरी जल घुमघाम गाइस, हेर्दै गर्नु होला है।
त्यही त, यहाँ यस्तो ढुङ्गा हेर्नु पनि पैसा तिर्नु तिरी तिरी आउने हो। मेरो पैसा सबै मिलेर दिनु फिर्ता। फोकटमा पैसा 100 100 रुपियाँ टिकट र यस्तो जङ्गल, यस्तो जङ्गल र यस्तो ढुङ्गा हेर्नुको लागि।
दिदी खै?
आमा, 100 रुपियाँ पैसा तिरेको मजा आएको छ?
आमाहरूको त परेन।
आयो?
परेन नि, हामी दुई बुढीको त परेन।
हाम्रो गाउँमा जङ्गलमा पैसा तिर्नै पर्दैन होइन आमा? 1 रुपियाँ पनि तिर्नु पर्दैन होइन, फ्रीमा हेर्नु पाउँछ। अन्त होइन, यहाँ त यो चाहिँ काठमाडौँको सुन्दरी जल भन्ने ठाउँमा पैसा तिर्नुपर्ने जङ्गल आउनु पनि यस्तो जङ्गल हेर्नको लागि होइन आमा?
जङ्गल देखेको छैन हामीले। सहर बजारको।
त्यही भएर पैसा तिरी तिरी आउनुभएको हो। गाइस, हामी चाहिँ यहाँ झर्ना आइपुगिसक्यौँ। यहाँ चाहिँ थोरै सानो मात्रै झर्ना रहेछ होइन, सानो भएर ढुङ्गा चाहिँ ठुल्ठुलो रहेछ, झर्ना भनेको चाहिँ सानो रहेछ। हामी चाहिँ बस पार्कदेखि चाहिँ हामी 20 मिनट जति हिँडिसक्यौँ, 20-25 मिनट हामीलाई चाहिँ। धेरैजना छ। सो, झर्ना, झर्नाको चिसो पानी मैया मलाई किन ताल पर्यो? राम्री त तिमी आउने मैया मलाई किन झैँ पार्यो? हेलो गाइस, हामी चाहिँ यस्तो ढुङ्गामा चढेर आएको छौँ हेर, यहाँ उहाँ तलबाट आएको यहाँ। अनि त्यसपछि लिएर उहाँ चाहिँ दिदीहरू छ, उहाँ त्यहाँ झर्ना छ, त्यहाँ झर्ना। अनि म पनि झर्ना बाटोमा जाने भनेको यहाँ हिँड्दैछु। यत्रो यत्रो ढुङ्गा छ यहाँ, यस्तो खतरा छ ढुङ्गा चाहिँ। ल वा, खतरा खतरा ढुङ्गा छ फेरि। Oh my God. Roll camera action. Finally झर्नाबाट चाहिँ हामी आइसक्यौँ। अब फेरि अर्को यता कहाँ कहाँसम्म पुग्छ त्यो तपाईँहरूलाई म देखाउँछु। यहाँ हेर्नुहोस्, यस्तो उकालो बाटो, सुन्दरी जल बाटो। सबैजना उता हुनुहुन्छ, म चाहिँ यहाँ लास्टमा छु। सबै आधी माथि पुगिसक्नुभयो, आधी उ त्यहाँ पर्खेर बसिरहनु भएको छ। म लास्टमा छु, मलाई हिँड्ने गाह्रो भयो नि त, त्यसैले।